नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी सन्दर्भहरूलाई जोड्छौँ र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ यो बसाइमा। दर्शकवृन्द, राजनैतिक स्थायित्व आउनेछ, समृद्धि आउनेछ र साँचो अर्थमा संविधानमा उल्लेख गरे बमोजिम अब हाम्रो मुलुकको यात्रा, हाम्रो समाजको यात्रा समाजवादतर्फ उन्मुख हुनेछ भन्ने तपाईँ हाम्रो अपेक्षा हो। यद्यपि मुलुकको राजनीति त्यतातर्फ अगाडि बढिरहेको छैन। राजनीतिक दलहरू टुटफुट हुने, विभाजन हुने कार्यले स्थिरता आउँदैन, सानातिना राजनीतिक दलहरूको सङ्ख्या मात्रै बढेर हुँदैन भनेर 40% संसदमा र 40% केन्द्रीय सदस्य बनाए मात्रै दल विभाजन गर्न पाइने व्यवस्था थियो संविधानमा। त्यो व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेर 20% सांसद या केन्द्रीय सदस्यले दल विभाजन गर्न पाउने जुन व्यवस्था कायम गरेपछि यति बेला दुईवटा राजनैतिक दलहरू विभाजन भएका छन्। अन्य राजनीतिक दलहरू पनि यो व्यवस्थाले विभाजन हुन सक्ने आकलन गरिएको छ र यसले राजनीतिक स्थिरता कायम हुन अथवा दलहरू बलिया हुन सक्दैनन् कि भन्ने आशंका छ। साथसाथै नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र नयाँ बनेका पार्टीहरू सबै यति बेला आन्तरिक संरचनाहरूलाई सुदृढ पार्न लागिरहेका छन्। कङ्ग्रेसको 14औं अधिवेशन हिजोबाट प्रारम्भ भएको छ भन्नुपर्छ। वडाहरूमा वडा अधिवेशन सुरु भएको छ। नेकपा एमाले विभाजन भएर गएको पार्टीमा धेरै कार्यकर्ताहरू नजाउन् भनेर आन्तरिक एकतालाई मजबुत पार्नको लागि प्रयास गरिरहेको छ। त्यस्तै फुटेर बनेको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, त्यसै गरी जसपाबाट विभाजन भएको पार्टी, सबै राजनीतिक दलहरूले यति बेला आफूलाई मजबुत पार्ने कामतर्फ अग्रसर बनाएको देखिन्छ। सरकार गठन भएको लामो समय हुँदा पनि मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन, राजनीतिक दाउपेचकै कारणले भन्नुपर्छ। आजको बसाइमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य सीता गिरी ओली हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको पार्टी विभाजन भयो होइन?
भयो।
सम्भवतः यति बेला सङ्गठन सुदृढीकरण अभियान केही अभियानहरू चलाउँदै हुनुहुन्छ।
हो,
कस्तो अनुभूति भएको छ? जनतालाई परिवर्तन दिन्छौँ होइन, सुशासन ल्याउँछौँ, समृद्धि दिन्छौँ भन्नुभयो, मत माग्न जानुभयो। हुन त पछिल्लो निर्वाचनमा यहाँ उम्मेदवार हुनुहुन्थेन, यद्यपि तपाईँको पार्टीले माओवादी सहित मोर्चाबन्दी गरेर जान्छौँ भन्दाखेरि झन्डै झन्डै 2/3 मत आएको थियो। त्यो छिन्न भिन्न भयो। तपाईँको पार्टी अहिले प्रतिपक्षी दल छ। तपाईँको कुरा गर्ने हो भने अहिले तेस्रो समूहको नेता भनेर चिनिन्छ क्यार। कस्तो अनुभूति हुँदैछ?
एकदमै अहिले दल विभाजन भएर नेपाली जनताहरू दुखित छन्। धेरै दलहरू एकता भएर देशको समृद्धि, तपाईँले भने जस्तै देशको समृद्धि होस्, स्थायित्व होस् भन्न चाहने सबैले चाहनुभएको थियो। त्यो चाहने सबै जनसमुदायहरू, सबै शुभचिन्तकहरू यो दल विभाजनले चिन्तित छन्। स्वाभाविक रूपमा म पनि चिन्तितै छु, दुःख लागेको छ धेरै समय। हुन त हामी दल विभाजन, एकीकरण, थोरै सानो पार्टी सबै थोक हन्डर धोका खाएर पार्टीलाई यो ठाउँमा ल्याएको हो। हिजो हामी आन्दोलन गर्दा पनि हामी 5जनाले 10वटा राँका बालेर निरङ्कुशताको विरुद्धमा 10जना उपस्थित भयौँ है भनेर हामीले त्यसरी पञ्चायतको विरुद्ध लड्यौँ। गणतन्त्र स्थापना गर्नको निम्ति शान्तिपूर्ण आन्दोलन 62-63को आन्दोलन गऱ्यौँ, जेल बस्यौँ। अनि विभिन्न सरकार सञ्चालनका विभिन्न अनुभवहरू भए हामीसँग, धेरै खालका अनुभवहरू छन्। अनि संविधान बनाउने अवसर जनताले यहाँबाट मलाई निर्वाचित गर्नुभयो। संविधान बनायौँ हामीले। संविधानमा पनि यो विगतका कमी कमजोरीहरू अब जनतालाई दोहोऱ्याउन हुन, राष्ट्र सञ्चालनको निम्ति, देशको समृद्धिको निम्ति विगत जे खालको स्थिति सिर्जना भयो त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीले संविधानमै दल विभाजन गर्नको निम्ति अलि धेरै कडा खालको प्रावधान राख्यौँ। ती सबै कुराहरू जनताका निम्ति भन्दै यस्तो हुनेछ भनेर हामी स्थिरताको निम्ति, समृद्धिको निम्ति भनेर भोट माग्यौँ। कम्युनिस्ट पार्टी एकता भएर आएका छौँ, जनताको चाहना पनि हो। सबै कम्युनिस्टहरू एक ठाउँ हुन्, जनताको समृद्धिको निम्ति, दुःख सुखको निम्ति, वास्तविक सर्वहारा जनताको निम्ति काम गरून्, श्रमजीवी जनताको हितको निम्ति काम गरून् भनेर जनताहरू धेरै खुसी हुनुभयो। कम्युनिस्ट पार्टी तालमेल मिलेर जनताको बिचमा गयो। भोलि हामी एकता गर्छौँ, अहिले चाहिँ चुनावी तालमेल मिलेर आएका छौँ भनेर हामीले जनताको बिचमा गयौँ। धेरै खुसी लाग्यो मलाई पनि।
अब त्यो एकता त भत्क्यो नै होइन, तपाईँको पार्टी पनि विभाजन भयो।
भनौँ न, भयो।
त्यो कुरा चाहिँ त्यो जनताको अगाडि भनेका बाचा कबुलहरू, जनताको अगाडि बताएका कुराहरू झुटो साबित गरिदिनु भयो नेताहरूले। विशेष गरी जे भनिएको थियो त्यो त गर्नु भएन नि, जे अनुभव सँगालेको थियो त्यो पनि भएन कि। अनुभव सम्हालेर अब यसरी गर्नुपर्छ, संविधानमै प्रावधान राखेको कुरा पनि भएन। त्यसो भएको हुनाले मलाई के लाग्यो, म पनि दुखी छु, जनताहरू पनि दुखी हुनुहुन्छ।
अब के भनेर जाने त जनतासँग?
अब जनतासँग गल्ती गरे, अब राजनीतिक मानव अस्तित्व रहन्जेलसम्म राजनीतिक दलहरू रहने नै भए। राजनीतिक दलहरूको बिचमा गल्ती भयो, यो नगर्न पर्ने थियो, यस्तो गल्ती भयो, अब सच्याउनु पर्छ गल्तीलाई, सच्याएर राम्रो जनताले सोचे जस्तै, हामीले कार्यकर्ताले सोचे जस्तै पार्टी बनाउनु पर्छ भनेर जानुपर्छ। त्यही आचरण, त्यही व्यवहार, त्यही शैली प्रस्तुत गर्दै कोसिस गर्दै अगाडि जानुपर्छ। मुख्य
बिग्रिया थियो के हो, भत्किया के छ, त्यसलाई सच्याउनुहुन्छ के भनेर त सोध्छ जनताले।
होइन, जनताको तर्फबाट भत्केको त बिग्रेको त के हो, माथि नेताहरूले संविधानमा जे लेखिएको थियो त्यो चाहिँ संशोधन गर्न मानेनन्।
मानेनन्।
जे भनिएको थियो अब संसद विघटन गर्न नपाउने भनेर लेखिएको थियो, 5 वर्षसम्म संविधानमा विकल्प भएसम्म त्यसलाई प्रयोग गरेर जाने भन्ने थियो। घरभित्रको झगडाले पार्टीभित्रको झगडा मिलाउन नसकेर संसद विघटन भयो। अनि 40% अघि तपाईँले भन्दै सम्बोधन गर्दै हुनुहुन्थ्यो, राजनीतिक दलको केन्द्रीय कमिटी र यता संसदमा 40% पुर्याएर मात्रै पार्टी दल विभाजन गर्न पाइन्छ। यो दल विभाजन गरेर विभिन्न हिसाबले अस्थिरता सिर्जना भयो। उसले एउटा दल एकातिर जान्छ, अर्को दल अर्कोतिर जान्छ, अस्थिरता सिर्जना भयो। त्यसो गर्यो भने हुँदैन कि भनेर त्यो गर्यो, त्यही पनि भएन, त्यही पनि अब अध्यादेश ल्याएर संसद
र पनि हामी तिनै नेताहरूलाई नेतृत्व मानेर अगाडि बढिरहेछौँ, तपाईँहरूले हामीलाई मत दिनुहोस्, हामी फेरि झुक्क्याउँछौँ भन्ने
होइन। झुक्क्याउन त यस्तै यस्तै होइन, झुक्क्याउँछौँ भन्ने होइन, सच्चिन्छौँ हामी जनताको अगाडि यो गल्ती भयो
के भन्ने? नेतृत्व सच्चिनु पर्यो भने तपाईँले भनेका पात्रहरू सच्चिन्छन्?
सच्चिन पर्यो। अब अहिले चाहिँ अहङ्कार, अब दम्ब यत्रो 2/3 दिए जनताले, यही सधैँभरि हाम्रो लागि हुने रहेछ क्या भन्ने खालको घमण्ड पनि भयो कि के हो, त्यो उनी नेतालाई सोध्नुहोस् है। म चाहिँ त्यो यस्तो दल विभाजन भएको, पार्टी विभाजन भएको म दुखित छु। म राजनीतिक प्रणाली भएको हुनाले
होइन, जनतासँग त ठोकिने तपाईँहरू हो नि त, होइन?
हो। अब त्यस्तो गर्न सक्नु भएन।
भोलि उम्मेदवार बन्नु होला,
समय सन्दर्भले नयाँ नेतृत्वले हस्तक्षेप गरेर यस्तो खालको परिस्थिति सिर्जना गर्ने नेतालाई पाखा लगाएर अगाडि जान सक्नु भएन। यो राजनीतिक दलको भनौँ नयाँ नयाँ पुस्ताको पनि कमजोरी भन्न पर्यो, मान्नु भएन। अब यसलाई सच्याएर व्यवहारमा अप्ठ्यारो छ।
अप्ठ्यारो छ है जनतासँग जान।
अनि विभाजन भएको पनि कुनै त्यस्तो औचित्यपूर्ण तरिकाले गलत कुरा त छन् पार्टीभित्र, गलतै भएर केपी ओलीले वास्तवमा पार्टीको आफ्ना समकक्षीलाई व्यवस्थापन गर्न नसकेर कम्युनिस्ट पार्टीका लिडरहरू आफै आफै साथीहरूसँग यसो गरेर जाऊँ भने संवाद गर्ने, सरसल्लाह गर्ने, त्यो गर्न नसकेर पार्टीभित्र व्यवस्थापन गर्न नसकेर, पार्टीभित्र छलफल गर्न नसकेर संसद विघटन गर्ने कता त्यो तरिकाले जानुभयो। अब केपी ओलीले पनि अध्यादेश ल्याउनु भयो थियो, त्यतिखेर त फिर्ता गर्नुभयो होइन, पार्टी विभाजन गर्ने। कोही कसै यी नेताहरूले चाहिँ जनताको अगाडि राम्रो गरे भनौँ, जनताको जनमतलाई कदर गरेर अब यसरी गर्न जानुपर्छ,
यसो हेर्दा जनताले विश्वास गर्ने खालका नेता देखिन्नन् कि देखिन्छन्?
त्यस्तो त्यो यो नगरेको भए हुन्थ्यो। यो सन्दर्भमा पार्टी विभाजनको सन्दर्भमा अरू केही कुराहरू राम्रा पनि होलान्, अरू केही सन्दर्भ राम्रा पनि होलान्, सोच प्रस्तुत गर्ने विषयहरू सबै नराम्रो छ भन्न सकिएन। यो जनताको चाहना चाहिँ
यत्रो परिवर्तन ल्याउनका लागि जेल नेल खाएका होइन, जनताको बस्तीमा मकै खाएर कतिपय अवस्थामा भोकै लागेका नेताहरू किन यस्ता अहङ्कारी भए? किन अहङ्कारी बनाउनु भयो तपाईँहरूले?
हामीले त नभन्नुहोस्, यस्तो नगर्नुहोस् भनेकै थियौँ, यस्तो गर्न हुँदैन, केही केही अगाडि पछाडि सरेर भए पनि जनताको निम्ति आफ्नो अहङ्कारलाई, आफ्नो दम्बलाई, आफ्नो घमण्डलाई मेरो मानवर्धन भयो भन्ने होला नि अहिले त नेताहरूको, दुवैजना नेताहरूको मान
ए, तपाईँहरूले के देख्नुभयो? उहाँहरूको कुरा छाडिदिउँ, तपाईँहरू के आधारमा पछि लाग्नुभयो उहाँहरूको?
होइन। हामी कम्युनिस्ट पार्टीमा लाउँदा त यस्तो सिर्जना होला, यस्तो होला भन्ने कल्पना गरेका थिएनौँ। फेरि म पनि कम्युनिस्ट पार्टीमा लाउँदा केपी ओली र माधव नेपाललाई मैले चिनेको थिइनँ कसैलाई, अरू कोही इभन मदन भण्डारी त्यत्रो विचारक हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले देखाएको थिएनौँ। हामी त नीति विचार सिद्धान्त जनताको निम्ति कम्युनिस्ट पार्टीले सबै थोक भलो गर्छ, राम्रो हुन्छ, विभेद हुँदैन, यहाँ न्याय समानताको समाज निर्माण गर्छौँ भनेर विधि विधान विचार सिद्धान्त बोकेर लगाएका हौँ, नेता हेरेर लगाएको होइन। काम गर्दै गर्दै आउन क्रममा यस्ता नेताहरू आइपुग्नु, उहाँहरू रहेछ भन्ने चिनियो।
नेताहरू उहाँ रहेछ भनेर चिनियो।
अनि उहाँहरूले यस्तो व्यवहार जे कुरा गरिएको थियो जनताको बिचमा बाचा कबुल गरिएको थियो त्यस अनुसारको व्यवहार गर्नु भएन, त्यस अनुसारको काम गर्नु भएन जनता।
तपाईँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य यो भन्दै हुनुहुन्छ भने तपाईँ मातहत पनि कार्यकर्ताहरू छन्, होइन?
हजुर,
ती कार्यकर्ताहरूलाई विश्वास गरेर मत दिने जनता छन्, होइन? उनीहरूले के भन्ने होला?
अब के हो भने अब राजनीतिक पार्टीमा यस्तो वाद विवाद भइरहँदो रहेछ। हेर्नुहोस्, समय सन्दर्भमा मेरो जीवनमा मैले पनि भोगेँ धेरै कुराहरू होइन, टुटफुट, एकीकरण। अब 6 सालमा 6 जनाले कम्युनिस्ट पार्टी बनाएको, यत्रो 2/3 जनमत बनाइयो, फेरि फुटेर यस्तो स्थिति भयो के। त्यसो भएर टुटफुट विभाजन चाहिँ हुँदो रहेछ। यसलाई चाहिँ एउटा विधि बनाएर, एउटा नियम बनाएर यो अनुसार चल्नुपर्छ भनेर गरियो भने सबैलाई
नियम बनाउन, विधि बनाउन त बाँकी के हो र? 72को यत्रो संविधान जनताका प्रतिनिधि तपाईँहरू गएर बनाएको हो नि त।
मान्नु भएन नि, मान्नु भएन नि त्यसलाई। अब त्यस अनुसार जाने। अब यो चाहिँ विभाजन भयो, दुवै पक्षले सोचे अनुसार गन्तव्यमा पुग्न सकिन्छ त? सकिँदैन नि। नसकिने भएपछि त सोच्न त पर्यो। वास्तवमा एकछिनमा सत्तामा भएर कुनै पोस्टमा भएर घमण्ड चढ्यो होला, सधैँभरि यही अगाडि पछाडि मलाई सम्मान गर्ने यस्तै होला होला भने।
अब जनतालाई झुक्क्याउने केही एजेन्डा लिएर आउने कि साँच्चै जनताको सेवा गर्ने खालको एजेन्डा लिएर आउने, सेवा गर्ने पार्टी बन्ने,
अब हामी व्यक्तिगत रूपमा त मैले त जनतालाई केही गरेको छैन, मैले त जनतालाई झुक्क्याएको पनि छैन, इमान्दारीपूर्वक काम गरिएको छ हाम्रो तर्फबाट भन्दाखेरि समग्र
समृद्धि दिन्छौँ, सुशासन ल्याउँछौँ, पार्टी एकता गर्छौँ, होइन? अहिले दुईटा दुईटा चुनाव चिन्ह लिएर आए पनि अर्कोचोटि एउटै चुनाव चिन्ह लिएर आउँछौँ भने हो कि होइन? अनि तपाईँको मत मागेर जित्या पार्टीले पछिल्लो सन्दर्भ हेर्नुभयो भने झन्डै दुई तिहाईको सन्दर्भ, हिजो तपाईँहरूले भन्ने गरेको भ्रष्टाचार रोक्छौँ, सुशासन ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, होइन?
हो।
कमिसनखोरी तन्त्रको अन्त्य गर्छौँ भने हो नि। त्यही कमिसनको सन्दर्भमा चक्करमा परेर, होइन, कोरोना कालमा औषधिको सन्दर्भका कुराहरू हेर्नुहोस् त, औषधि खरिदका कुराहरूमा कस्ता सन्दर्भहरू आए, होइन?
आए
वाइट बडीको सन्दर्भ हेर्नुहोस्, होइन? अरू बालुवा टार काण्डको सन्दर्भ हेर्नुहोस्, होइन? किन यस्ता खालका कुराहरू आए? कम्युनिस्ट तपाईँहरूले त्यसैका विरुद्ध लड्छौँ भन्नुभयो, झन् त्यसैको भाषामा फस्नुभयो,
त्यस्तो नगर्नु पर्थ्यो यदि हो भने। अहिले चाहिँ कुरा आएको छ, प्रमाणित भएको छैन, ए चाहिँ पर्यो।
होइन? त्यो कुरालाई टुङ्गोमा पुर्याउनु पर्थ्यो नि त, होइन?
अहिले अरू सरकारले नै टुङ्गोमा पुर्याउनु पर्यो त्यस्तो।
त्यो दोष खानेहरू निर्दोष हो भने उनीहरूप्रति पनि अन्याय भयो।
अब त्यो चाहिँ आरोप आयो, तपाईँले भने जस्तै ठुल्ठुला काण्डको आरोप आएको छ होइन, बाहिर चर्चामा नि छ, त्यो चाहिँ प्रमाणित भएको छैन। त्यस्तो गर्न हुँदैन थियो। कम्युनिस्टलाई कम्युनिस्ट पार्टी भएर जे जे दिन्छौँ भनेका थियौँ जनतालाई, त्योतर्फ उन्मुख छन् है यिनीहरू भनेर विश्वास दिलाउन अलिकति वातावरण बनाउन पर्थ्यो।
त्यस्तै गर्छौँ भने हो त तपाईँहरूले।
तर त्यो यी एजेन्डाहरू जुन उठेका छन् नि, ती एजेन्डा टुङ्गोमा चाहिँ यस्तै भएको भने पुगेको छैन, अनुसन्धानको होला गर्न कता गर्न के छ गर्नु पऱ्यो नि त।
अनुसन्धान पनि कता थालिया छैन, खोइ केही देख्नुहुन्छ?
अहिले त अब अर्को पार्टी अर्को पार्टी दुइटै नै नेताहरू यता र उति गरे हन् गहन होइन, एउटाले अर्कोलाई गलत हो भने छानबिन गर्नु पऱ्यो।
त्यो दोषको थुप्रो लगाउने क्या हामी राजनीतिक संस्कार, होइन? अर्कोको दोष कत्रो छ, त्यो दोषको टाउकोमा टेक्छु अनि म अग्लो देखिन्छु भन्ने संस्कार छ नि।
अघि तपाईँले सोध्नुभएको थियो गोविन्दजी, मैले चाहिँ अहिले चाहिँ हिजोको जस्तो भूमिगत कालमा कतै नेता नदेखिने, जनताले केही कुरा थाहा नपाउने, तपाईँहरू जस्तो मिडिया नहुने, के अरे मोबाइलहरू युट्युबहरू केही नसुन्ने, त्यस्तो जमानामा एउटा नेता जान्थ्यो र यस्तो यस्तो हो है, यसो गऱ्यौँ त्यो गऱ्यौँ भनेर भक्काभक भित्र प्रभावित लाग्नुहुन्थ्यो जनताहरू पनि।
प्रभावित भएर लागिन्थ्यो। हो,
अहिले तपाईँको हात हातमा मोबाइल छ, गल्ती कहाँनिर भएको भन्ने कुरा मान्छेले आकलन पनि गर्नुभएको छ कि जनताहरूले, स्वतन्त्र मान्छेले पनि आकलन गर्नुभएको छ, बोलेका भाषण सुनिएको छ, भनाइहरू सुनिएको छ, व्यवहारहरू देखेका छन् मान्छेले, त्यो चाहिँ मूल्याङ्कन गरेका छन्। हेर्नुहोस्, गलत राम्रो गलत सबै थोक सही त कुनै पनि मान्छे हुँदैन, गलत सहितको नेता हुन्छ, गलत सहितको कार्यकर्ता हुन्छ, राम्रा कुरा नि हुन्छन्, नराम्रा कुरा पनि सबैका हुन्छन्। त्यसो भएर मान्छेले हेरिरहेका छन्। हेर्नुहोस्, तपाईँले अहिले भन्नुभयो के कुरा ठिक हो के भएको हो त नि अहिले यो पार्टी विभाजनको निम्ति अहिले गर्दा यथार्थ कुरा जनताले विश्लेषण गरेका कुरा, मनमा भएका कुरा हामीले विश्लेषण गरेर यस्तो यस्तो भयो, यसो नगर्न पर्थ्यो हो कि होइन भनेर जनताले विश्लेषण गरेका मनमा लागेका कुरा भन्न सकियो भनेदेखि अनि जनताहरू हो गल्तीलाई महसुस गर्दै आए, गल्ती महसुस गर्नेलाई क्षमा दिनुपर्छ भन्ने त हाम्रो संस्कार छँदैछ। त्यो भएर एउटाले चाहिँ
त्यो तपाईँहरूले चाहिँ गल्ती महसुस गर्ने, तपाईँको नेता जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूले नगर्ने भयो भने त के हुन्छ?
त्यो त गर्नु पर्यो नि, समग्र रूपमै गर्नु पर्यो नि। गल्ती कसरी भयो, जनतालाई भन्न खोजेका कुराहरू कहाँनिर गर्न खोजेका कुराहरू कहाँनिर गर्न सकेनौँ, गर्न पर्यो नि। त्यसो भएर तपाईँले अघि भन्न खोज्नुभएको थियो एउटाले अर्काको आरोप लगाएर गल्ती थुपारेर म ठुलो हुँ भनेर कहीँ पुग्न सकिन्न, किनभने त्यो संस्कार छ।
हामी कहाँ त त्यो त संस्कारको रूपमा विकास भयो।
म त्यस्तो गर्न चाहन्न, म जनतासँग अघि मैले धेरै पछाडिका कुरा पनि अगाडिका कुरा पनि उठाएँ। त्यसो भएर मान्छेले विश्लेषण उतापट्टि पार्टीमा भएको भएर यतापट्टिको दोष लाउने, यतापट्टिको पार्टीमा भएर उतापट्टिको दोष लाएर मान्छेले चित्त बुझाउँदैनन्। कस्तो खालको नेता रहेछ यो, यतापट्टि पस्यो यतातिर, उता पस्यो यता हुन्छ नि।
हिजो समूहगत रूपमा तपाईँहरू एकअर्कालाई दोष लगाउनु भयो, होइन?
कहाँ
तपाईँहरू माधव नेपाल समूहमा हुनुभयो, होइन? अनि
दोष होइन, हामीले गलत कुराको विरोध गऱ्यौँ, अहिले पनि गर्छु म, हिजो दोष लगाएको होइन, गलत कुरा पार्टी सञ्चालन गर्दा गलत भएको छ, पार्टीमा अवसर वितरण गर्दा गलत भएको छ, अवसरहरू समान तरिकाले वितरण भएको छैन, जिम्मेवारी दिएको छैन, पार्टीमा विधि अनुसार विधान अनुसार चलेको छैन।
हो।
यसो गरौँ न त, जे कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार, लेनिनवादी सङ्गठनको सिद्धान्त अनुसार जे भन्दै आएको थियो त्यो भएको छैन। अहिले पनि हामी त्यसको विरुद्धमा लड्छौँ। कम्युनिस्ट पार्टी एउटा क्लब त एउटा विधान बनाएर त नि यसरी हो भने चल्छ भने कम्युनिस्ट पार्टी चल्न पर्दैन। यो कुरामा कमी कमजोरी भयो, यो गएकै होइन। उता माधव नेपाललाई र के माधव नेपालले केपी ओलीलाई, केपी ओलीले माधव नेपाललाई दोष लाएर यो हुँदैन। अब माधव कमरेडले धेरै
हिजो गुटको पछि लाग्न आग्रह गर्नुभयो, आज पार्टीमा समय लिएर बस भनेर आग्रह गर्दै हुनुहुन्छ।
गुट
कस्तो अनुभूति हुन्छ? साँच्चै सही गरिएछ हिजो गुटतिर लागेर कि
होइन, हिजो पनि त्यता लाएर गलत कुराको विरोध गरिएको थियो, अहिले पनि यता लाएर यतातिर ठिक भयो सबै थोक सच्चे भनेर लाएको होइन, सच्याउनको निम्ति कोसिस गर्न लागेको हो। कोसिस गरिन्छ। तपाईँले यहाँका लिडर पनि देख्नुभएको छ होला नि त, मान्छे कुन कुन कुरालाई आँखा चिम्लेर ठिक हो भन्छन्, कुन कुन कुरालाई कस्तो आफ्नो एउटा हैसियत, आफ्नो पहिचान त बनाउनु भएको छ नि। म पनि एउटा पहिचान बनाएर बस्छु, यहाँ पनि हिजोदेखि पनि बसेकी थिएँ म, अहिले पनि बस्छु। पार्टीभित्र गलत कुराको विरोध अहिले पनि गर्छु। सुन्ने मान्छेले समर्थन गर्ने मान्छेहरू यहाँ पनि हुनुहोला। गलत कुरालाई गलत, सहीलाई सही, कार्यकर्तालाई अन्याय गरेकोलाई अन्याय गरेकै हो भन्छु। अनि माथिबाट पनि सरकार सञ्चालन भएका कमी कमजोरी भन्छु, पार्टी सञ्चालन भएका कमी कमजोरी भन्छु। यो कुरालाई सच्याएर गइयो भने मात्रै बल्ल हामी गन्तव्यमा पुग्न सकिन्छ भन्छु। म माधव नेपाललाई दोष लाएर अथवा केपी ओलीलाई दोष लाएर भाषण गरेर ठुलो भइन्छ, आलोचना गरेर भन्ने पक्षमा म छैन। अर्कालाई आलोचना गरेर आफ्नो हाइट बढाउने कुरामा म छैन। मैले माधव नेपाललाई नै आफ्नो ठाउँमा सम्मान गर्छु। अहिले पनि उहाँले चाहिँ उहाँको पक्षमा म हिजो एउटा परिस्थिति सिर्जना भयो, पार्टीमा के अरे महाधिवेशनमा प्यानल बनाएर लडे, प्यानल बनाएर लडेपछि हामीले पनि आफ्नो आफ्नो हिसाबले केन्द्रीय कमिटी जान एउटै प्यानलमा बसेर गरियो, एउटै प्यानलमा बसियो।
आफूलाई पनि सुरक्षित बनाउनु पर्यो?
त्यो प्यानलमा बसेपछि गलत कुराको विरोध हिजो पनि गरियो, अहिले यहाँ एमालेमा बसे पनि गलत कुरा सच्चियो भनेर होइन, यहाँ पनि म विरोध गर्छु। यो
साँच्चै कस्तो छ अहिले अवस्था कास्कीमा? नेकपा एमालेबाट विभाजन भएर जानेहरू कति देख्नुभयो, कति रोक्न सफल हुनुभयो, के छ?
अब सबै अघि मैले भने सबैले विश्लेषण गर्नुभएको छ। यो हाम्रो देशमा कम्युनिस्ट पार्टी र पार्टीहरू विभाजन भएर आएका अघि धेरै कुराहरू बताइयो होइन। दल विभाजन गर्ने ऐनसहित बनाएर यस्तो गरियो, हिजो त्यसो भएर यस्तो भएको, त्यसलाई रोक्न सकिएन। मेरो अनुभव र कार्यकर्ताको अनुभव पनि के छ भने विभाजन गरेर विभाजनतिर शक्ति आर्जन भएको सफलता प्राप्त गरेको इतिहास छैन।
भनेको त्यता शक्ति हुन्न, त्यसो हुँदा यता लागेँ भन्ने कि?
न सुन्नु न, त शक्ति भएन, शक्ति होइन, पार्टीभित्रै रहेर जुझ्न पर्ने रहेछ भन्ने कुरो हिजो पनि महसुस भएको थियो, आज पनि हुन्छ क्या त्यो कुरा। किनभने काङ्ग्रेस पनि फुट्यो, फुटेको पार्टीले शक्ति त्यस्तो राम्रो गर्न सकेन। एमाले नै हिजो फुटेकै हो, एमाले र माले भएकै हो, माओवादी पनि फुटेकै हो। हेर्नुहोस्, तिनीहरूले फुटेर गएपछि शक्ति आर्जन गरेनन्।
हजुर,
अब मूल प्रवाहमा मान्छेहरू बस्ने एउटा भावनात्मक रूपमा सम्बन्ध छ। हेर्नुहोस्, एमालेप्रति धेरै मान्छेले बनाएका हुन्, एकजनाले मात्रै यो एमाले बनाउनलाई धेरै योगदान माधव नेपाल र केपी ओलीको होला, तर गाउँमा भएका यहाँका गाउँका जनताको त्योभन्दा कम छैन के। सबै हिजो सारा प्रतिक्रियावादी अथवा काङ्ग्रेससँग अर्को पार्टीसँग जुधेर जागिर खोसिएर घाइते भएर सबै थोक बेहोरेर आफ्नो छोराछोरीभन्दा प्यारो गरेर हुर्काएको पार्टी हो। यत्तिकै छोडेर जान त मान्छेलाई मन लाग्दैन नि। अहिले चाहिँ अनुभव पनि त्यो छ, अनि सबै भावनात्मक जोडिएको पनि छ। त्यसो भएर साथीहरू विभाजनको पक्षमा धेरै हुनुहुन्न। अहिले चाहिँ ज्यादाती भयो, विवाह यतातिर जिम्मेवारी भएन, पार्टी सङ्गठन पनि चलेन। 15-15 वर्षसम्म एक्टिभ भएका साथीहरू यहीँ कास्की जिल्लामा पनि जिम्मेवारी विहीन हुनुहुन्छ, बाहिर हुनुहुन्छ। कसैलाई जिम्माका जिम्मा, धेरै जिम्मा, कसै पनि त्यही पार्टीमा लगाएका त्यही पार्टी बनाएका मान्छेलाई जिम्मेवारी नहुने कुरा अहिले पनि छ। यी कुराहरू सच्याउनुपर्छ, जिम्मा दिनुपर्छ सबैले नै। अब थोरै भएपछि त कहाँ हो पुग्ने, भोटको चुनावको राजनीति गरिरहेछ, थोरै व्यक्तिले त कहीँ पुगिन्न। हेर्नुहोस्, चाहियो अनि सरकारमा गएर राम्रो काम पनि गर्यो, जनतालाई खुसी पनि बनाउनु पर्यो, त्यति धेरै खुसी बनाउन नि सकेको छैन। त्यसो भएर आम रूपमा जनतालाई यो परिस्थितिले कार्यकर्तालाई पनि दुखित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, पिर परेको छ, यस्तो नगरेको भए हुन्थ्यो भन्ने छ। अनि ठुलै सैद्धान्तिक भिन्नता पनि खासै केही छैन।
तपाईँ र म यो संवाद गरिरहँदाखेरि तपाईँको क्षेत्रका मतदाता होइन, त्यसपछि समग्र गण्डकी प्रदेश बेस छौँ हामी, यद्यपि हामीलाई देशभरि हेरिरहनुभएका दर्शकहरूलाई एउटा जिज्ञासा हुन सक्छ।
हजुर,
कास्कीको उदाहरण दिउँ। कास्कीमा 3वटा सङ्घीय निर्वाचन क्षेत्रमा तपाईँको पार्टीले जित्यो होइन, त्यसपछि 6वटा संसदीय प्रदेशसभा सदस्य निर्वाचनमा 6वटा मध्ये 5वटा जित्यो होइन। तपाईँ पनि कास्की क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्न चाहनु भएको थियो, पाउनु भएन, होइन? अब टिकट पायो भने जितिन्छ, त्यो अवस्था रहन्छ कि के हुन्छ पार्टी विभाजनको असरले?
विभाजनको असर केही रहन सक्छ। निर्वाचनसम्म समेलिएर अझ एकता गरेर कम्युनिस्टहरू एक ठाउँ हुन्छ, अब केही असर हुन सक्छ, स्वाभाविक हो।
अब त यो वर्ष त स्थानीय तहको निर्वाचन हुन्छ।
स्थानीय चुनावमा त 4, 5, 8, 10 मतले तलमाथि भएको छ। हिजोकै जस्तै परिणाम चाहिँ प्राप्त नहोला, तैपनि अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। तपाईँले भने चाहिँ असर स्वाभाविक रूपमा पर्छ स्थानीय निर्वाचनमा, सङ्घीय संसदमा पनि स्वाभाविक पर्ने भयो थोरै थोरै नै।
तपाईँहरूप्रति एउटा आरोप चाहिँ के लगाइरहेछन् भने तपाईँकै कार्यकर्ताहरूले हिजो बुढाहरूलाई उचाल्नुभयो भनेको नेताहरूलाई उचाल्नुभयो, कित्ताकाँट गराउनु भयो, होइन? पार्टी यो अवस्थामा पुग्नलाई बाध्य बनाउनु भयो, अहिले निर्णायक बिन्दुमा फेरि कता धोका दिनुभयो कता साथ दिनुभयो भन्ने खालका कुरा गर्छन्। त्यस्तो हो?
अब उचाल्ने त के उचाल्ने हो र गोविन्दजी? ठुला नेताहरूले हामीले एउटा एउटा सन्दर्भमा यस्तो कुरा सचियोस् भनेर आफ्नो भोइसहरू, आफ्नो
हुँदै हुँदैन, त्यता लाग्नु हुँदैन, तपाईँ अडान लिनुहोस् भन्नुभयो अरे।
भनाइहरू जनताको बिचमा, कार्यकर्ताको बिचमा अभिव्यक्त गरेर जनमत बनाएको हो। हामीले मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ विभाजनै गरेर कमिटी बनाएर हिजैदेखि विभाजनै गरेर त्यो ठाउँमा जान, यसरी पार्टी छुट्टिएर जानुपर्छ भन्ने मान्यताले होइन। हामीलाई त्यहाँ विधि अनुसार चलियोस्। अब त्यत्रो के अरे अदालतले यस्तो स्थिति सिर्जना गरिदियो होइन, दुईवटा पार्टी जोडिएका छुट्टियो, आफ्नो आफ्नो ठाउँमा जाऊ भन्यो, अब आफ्नो आफ्नो ठाउँमा गएपछि हिजो हामी जुन ठाउँमा थियौँ 75 जेठ 2 त्यतिखेरै जान पर्यो भन्यो, त्यतिखेर पनि आउन नदिने स्थिति भयो। त्यो भएको हुनाले यसो गर्न हुँदैन, यो गर्न पर्यो, यी समझदारी गरेर जाउँ भन्ने खालको कुराहरू भयो। बाहिर हुँदा हिजो जे भनिएको थियो त्यो संविधानमा, संविधान अन्तर्गत संसद विघटन हुँदा त्यो हुँदाखेरि संसदमा संविधान अनुसार जान पर्यो भनेर भनियो। आउँदै गर्दाखेरि अदालतले विभिन्न खालका निर्णयहरू गर्दै गर्दै आयो। अदालतको निर्णयलाई सम्मान गर्दै आफ्नो कुराहरू राख्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसो भएको हुनाले यत्रो नेतृत्व गरेर आउनुभएको नेताहरूले अर्काले उचालेर उचालिने हो? आफ्नो वर्म, मैले त मेरो वर्मले देखेको कुरा भन्ने हो, कसैले उचालेर उचालिन्न म, किनभने मलाई पार्टी विभाजन गर्ने
लाग्न सक्छ नि त, मेरो यत्रो कार्यकर्ताको पङ्क्ति, नेताहरूको पङ्क्तिले मेरो साथमा छ, हुनसक्छ नि त, होइन? तपाईँको तर्फबाट पनि हिजो माधव नेपालतिर तर्फ पनि, केपी ओलीतर्फ पनि
त्यो त लाग्न त स्वाभाविक हो, लाग्न सक्थ्यो।
लाग्न सक्दैन, स्वाभाविक मान्न सकिएन।
तर त्यसरी कार्यक्रम गर्दाखेरि विभाजन भएर पार्टी बनाउने हो भने त हिजैदेखि अनेक गरिन्थ्यो होला नि त।
के हुनुपर्थ्यो विभाजन हुनका लागि र पार्टी एकता हुनका लागि एक ठाउँमा हुने स्थिति छ भन्ने कुरा के हो?
पार्टी चाहिँ पार्टीमा त्यहाँ गरेर पार्टीभित्र बस्नै नसक्ने, त्यहाँ छिर्नै नदिने, त्यहाँ कुराकानी गर्नै नमिल्ने अवसर अवस्था सिर्जना भए मात्रै राजनीतिक प्रणालीले व्यक्तिहरूले अर्को बनाउनुपर्छ। त्यहाँ सम्बन्धित पार्टीमा अवसर भएसम्म
भनेको 14 जनालाई मात्रै कारवाही भएको थियो, तपाईँहरू सबैलाई भएको थिएन, त्यसो हुँदाखेरि बस्नु पर्थ्यो भन्ने हो
होइन, 14जनालाई फुकुवा गर्नुपर्छ भनेको थियौँ नि त, कारबाही फिर्ता गर्नुपर्छ नि।
भन्नुभएको थियो त भएन त, त्यो त भयो कि भयो?
त्यो पार्टी पनि विभाजन भएर जानुभयो नि, दर्ता गरिसक्नुभयो, त्यो हो नि कुरा त अन्तिममा। नत्र त हामीले जुन अझै पनि माधव नेपालप्रति सम्मान छ हाम्रो, पार्टी विभाजन गर्ने त्यो गलत कुरा गर्नुभयो उहाँले, त्यस्तो। त्यसो भएर कसैले उचालेर यसो गर्नुभयो अनि त्यसो भएर उहाँ उता जानुभयो भन्ने कुरा पनि हुँदैन, किनभने हामीभन्दा
तपाईँहरूलाई तेस्रो धारको नेता भन्छन् क्या अहिले?
के भन्छन् अरूले भन्ने कुराको मलाई कुनै केही छैन भन्ने होला छुट्टै कुरा हो। तर
एउटा धार माधव नेपालतिर गयो होइन, विभाजन भएर गयो कि एकीकृत समाजवादी पार्टी गठन गर्नुभयो उहाँहरू होइन। एउटा नेकपा एमाले जो हिजो पार्टी अध्यक्षलाई मानिरहेको थियो, उहाँको पक्षमा दृढतापूर्वक उभियो एउटा धार होइन। तपाईँहरू पार्टी फोर्नु चाहिँ गलत भयो, तर पार्टीमा गलत कुरा छन् त्यसलाई सच्याउनुपर्छ भन्नुभएको छ होइन, त्यो पक्षको हो नि होइन।
हो हो हो, म त्यही पक्षको हो।
अब सच्याउनु भयो त त्यो जेठ 2 मा जाने कुराहरू तपाईँहरूले गर्नुभएको थियो, कोसिस हुँदैछ।
कोसिस हुँदैछ, अब हाम्रो कोसिस हुँदैछ, अधिवेशनहरू हुन्छन्, अधिवेशनहरू मार्फत पनि हामी गर्न सक्छौँ। त्यहीँ पनि पार्टीको कमिटीमा पनि जुझ्न सकिन्छ, त्यो माथिदेखि तलसम्म माथि नेताहरूले गर्नुहोला, हामी यहाँ गर्दैछौँ। यहाँ पनि त्यस्तो साथीहरूलाई जिम्मेवारी नदिएको, जिम्मेवारीबाट बाहिर हुनुभएको, यहाँ पनि अब सबै हामीले हो गरेको, अरू कसैले होइन भन्ने खालको दम्ब सिर्जना भएको, त्यस्तो खालको अभिव्यक्त गर्ने कार्यकर्ताहरूको शैली, नेताहरूको शैली छ, त्यो शैली पनि सच्याउनुपर्छ र विधि अनुसार चल्नुपर्छ। एउटा विधिमा नचल्ने हो भने कसैले कसैलाई भनौँ न, एउटाले एउटालाई भन्ला, अर्कोले अर्कोलाई भन्दा, विधि अनुसार चलियो भने यो विधिले म परेँ, यो विधिले म परिनँ, कसैलाई भन्नै परेन, तैँले बनाएको भन्न पनि परेन, मैले बनाएको भन्न पनि परेन। विधानमा यस्तो विधि छ, त्यसो भएको हुनाले तपाईँ यो विधानले सम्बोधन गरेर पर्नुभयो, यो विधि यस्तो छ, म त्यसो भएर म परिनँ भन्ने कुरो हुन्छ। हेर्नुहोस्, अहिले त तैँले सके म तैँले, मैले सके मैले पार्टीमा जाने, तँलाई बनाइदिएछ।
हिजो तपाईँहरूसँग भएका होइन अधिकांश त यता माधव नेपालतिर लाग्नुभयो कि अलिअलि लाग्नुभयो?
यता भएका
माधव नेपालतिर लागेका अलिअलि कि अधिकांश?
होइन, केही लाग्नुभयो,
केही लाग्नुभयो होइन? केही तपाईँहरू बस्नुभयो, केही तपाईँहरू तेस्रो धारको रूपमा अहिले बस्नु भएको छ।
धेरै जस्तो लाग्नुभयो, केही भयो।
तपाईँहरूलाई यता प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले पनि यिनीहरूले गर्दा पार्टी विभाजन भयो, यो स्थितिमा पुग्यो भन्ने ठान्छ होइन? यता विभाजित गरेको भएर नयाँ बनेका पार्टीका नेता कार्यकर्ताहरू पनि उनीहरूले धोका दिए, त्यता फर्के, गद्दार गरे भन्छन्।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV, two way भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल।
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा।
40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटरे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीजबन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
यता विभाजित गरेको भएर नयाँ बनेका पार्टीका नेता कार्यकर्ताहरू पनि उनीहरूले धोका दिए, त्यता फर्के, गद्दार गरे भन्छन्।
अब भन्न त जे पनि भन्यो होइन, यस्तो हो हेर्नुहोस्, यतापट्टि पनि यति सङ्ख्याले अघि तपाईँले व्याख्या गर्दै हुनुहुन्थ्यो, हाम्रो यात्रा त निर्वाचन हो नि, भोट गर्ने हो नि, सबैको भोट होइन।
दुवैतिरको दोषी देखिनु भयो नि। हो,
यता पनि त्यही भोट चाहिन्छ, उता पनि त्यही भोट चाहिन्छ, हो कि होइन?
तर दुईटैतिरबाट आरोप छ फेरि।
दुईटैतिरबाट आरोप छ। त्यसो भएको हुनाले यो सबैलाई सङ्ख्या चाहिन्छ। अब सङ्ख्या धेरै भयो भने हामीले जित्ने हो। त्यसो भएको हुनाले यो वा त्यो भन्नु जरुरी नै छैन।
किन त्यस्तो खालको मनोविज्ञान बढिरहेको तपाईँहरूको पार्टी?
उहाँहरू अब पार्टी विभाजन भएपछि स्वाभाविक रूपमा एकले अर्कोलाई यस्तो हो त्यस्तो हो भनेर भन्ने त स्वाभाविक भयो नि। अब उहाँहरू पनि भोलि अहिले पनि आउनेलाई यता पार्टी विभाजन गरेर जानेहरूलाई स्वागत छ भनिरहेको छ होइन, आउनुहोस् भनिरहेको छ। उतापट्टि पनि यता ठिक गर्छ, दुवैतिर स्वागत भनिरहेका छन्, यसले अर्कोलाई अर्कोले अर्कोलाई होइन।
स्वागत गरिरहेकै छन्।
किनभने धेरै समूह नभइकन हामीले लक्ष्य प्राप्त गर्न सक्दैनौँ। दुवैतिर स्वागत छ। भोलि हामी फेरि कम्युनिस्ट पार्टी
कहिलेकाहीँ त मन तुलबुलिएला है, यतै बस्ने कि उता जाने कि।
ए यत्रो उमेर भयो गोविन्दजी, राजनीति गरेको के को तुलबुल हुने, गल्ती गरेको यस्तो यस्तो हो भने विश्लेषण नगरी नलाएको त होइन, किन तुलबुल हुने? एउटा मिसन अनुसार अरू जेसुकै गलत जे भए पनि पार्टी विभाजन गर्ने कुरा गलत हुन्छ, जनताको मन दुख्छ, धेरै कार्यकर्ताको मन दुख्छ भन्ने एउटा मिसन भएको हुनाले म चाहिँ विभाजन नगरेको। त्यसमा तुलबुल मलाई केही लाग्दैन।
तपाईँहरू विभाजनको पक्षमा रहनु भएन होइन, विभाजन गर्न हुन्न, यी दुइटै गल्ती गरेका छन् दुइटैले होइन। एउटा समानान्तर कमिटी गठन गर्नेहरूले गल्ती गरे होइन, अर्को पार्टीमा एकतर्फी ढङ्गले अगाडि बढ्नेहरूले गल्ती गरे भन्ने धारको नेतृत्व गर्ने वामदेव गौतम पनि तपाईँहरूको इन्ट्रीसँगै पार्टीबाट बिदाई हुनुभयो हिजो। आफै म अब मलाई कुनै कमिटीमा नराख्नुहोस्, म चाहिँ तपाईँहरूको पार्टीबाट बिदाई भएँ भन्नुभयो।
यस्तै यस्तै प्रवृत्तिले गर्दा पार्टी बिग्रेको होइन, उहाँको स्वतन्त्रताको कुरा हो। हिजो पार्टी फोडेर जाएर फेरि एक ठाउँमा ल्याउनु भएको, अहिले पनि के के नपाएर, के के सम्मान नपाएर, यत्रो नपारै हो, उहाँले नपारै हो, सम्मान नपाएर हार्नुभयो।
नपारै हो, सम्मानै नपारेर हो त हो।
यत्रो कम्युनिस्टको ऊ सन्दर्भ यत्रो लहर आएको बेलामा उहाँ हार्नुभयो, हराइयो भन्ने छ उहाँलाई होइन। अब सम्मान पाउनु भएन अनि घरि कता घरि कता वामदेवको कुरा त देखिया छैन र हामीले। के सहितको नेता ठान्नुहुन्छ तपाईँ? विश्लेषण गरे होला नि वामदेवलाई पनि, माधव नेपाललाई के सहितको नेता ठान्लान्? हामी लोकल ठाउँमा पनि यहाँ पनि एउटा पहिचान एउटा खालको हो भन्ने पहिचान होला नि हाम्रो पनि होइन, यसो भयो त्यसो भयो, यसो कसले के गर्यो कसो गर्यो भोलि
तपाईँ वामदेव जुन पात्रमाथि कुरा गरिरहनु भएको छ, साँच्चै भन्ने भने यो पार्टी निर्माणमा त योगदान थियो होला नि त, होइन, नेतृत्व हो नि त, होइन?
थियो वामदेवको। तर हिजो चाहिँ पार्टीलाई
तपाईँहरूको नवौँ महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष हो नि,
मैले त्यसो भनेर तपाईँलाई वामदेवको योगदान छ
होइन? होइन, उहाँ कता लाग्नुभयो अथवा यो स्थितिमा ल्याउनु भयो भन्दाखेरि
उहाँ त्यो स्थितिमा ल्याउनु त खास खास पात्र त होला नि, होला
होइन होइन, तपाईँहरूले भनेको सुन्नु न, माधव नेपाल होइन, वामदेव गौतम, त्यति मात्रै होइन, पूर्व प्रधानमन्त्री पार्टीको नेतृत्व गर्नुभएको झलनाथ खनाल जस्ता नेताहरू किन यसरी चाहिँ विद्रोह गर्नुपर्ने स्थिति आयो?
हो नि, झलनाथ खनाल उहाँहरूप्रति सम्मान छ नि, हेर्नुहोस् हो त। उहाँहरूको मुख्य रूपमा हेर्दा उहाँहरूलाई मान मर्दन गरेर उहाँको योगदान अनुसारको कदर गरेर पार्टीले व्यवस्थापन गर्न सकेन।
त्यही नै हो।
नम्बर 1 त्यही नै हो, उहाँलाई गर्नु पर्थ्यो। उहाँहरूलाई योगदान गरेको नेताहरू हो, उहाँहरू सम्मान गर्नुपर्छ। कम्युनिस्ट पार्टी बनाएको, एमाले बनाएको नेताहरू हो झलनाथ खनाल, माधव नेपाल, वामदेव कमरेड पनि। वामदेव कमरेड बिचमा फुट्दै फेरि आउँदै यताउति गर्नुभयो। उहाँ चाहिँ त्यस्तो स्वभावको नेता हुनुहुन्छ सबैले जानेकै हो। मैले उहाँहरूले कम्युनिस्ट पार्टी निर्माण गर्ने योगदान गर्नुभएको छैन कहिले पनि भने होइन, ठुलो योगदान छ उहाँहरूको। फेरि भोलि पनि उहाँहरूले यहाँ एकता गरेर आउनुभयो भने फेरि उहाँको सम्मानै उहाँले गरेको हुन्छ।
होइन, मेरो प्रश्न कहाँनिर भने
हेर्नुहोस्, जानु पनि हुन्छ आउनु पनि हुन्छ उहाँहरू, त्यस्तो हो। त्यसो भएर
तपाईँको पार्टी अध्यक्षले काठमाडौँको एउटा कार्यक्रममा भन्नुभयो होइन, त्यो बुढो पात अथवा पात झऱ्यो, अब चाहिँ नयाँ पालुवाहरू झन् त्योभन्दा बढी पलाएर आउँछन्, त्यस्तै हो कि के हो?
अब हेरी यस्तै अहङ्कारले गर्दाखेरि, हेरी यस्तै तरिकाले गर्दाखेरि मान्छेलाई इरिटेसन गराउने, मान्छेलाई इख्याउने खालको कुरा भएको छ। उहाँको अभिव्यक्तिहरू, उहाँ जस्तै अरू नेताको अभिव्यक्तिहरू एउटा एक अर्कालाई मान मर्दन गर्ने, केही होइन भनेर गन्दै नगर्ने, यस्ता कुराले राम्रो परिणाम दिँदैन। संयमित भएर सम्मानित गरेर एक आपसप्रति एक अर्को नेतालाई सम्मान गरेर उहाँले गरेको योगदान यो यो हो, गल्ती यो यो यसो यसो हो, हामी यसो गर्छौँ भनेर जानु पऱ्यो कि, त्यस्तो हो। त्यो गलत तरिका हो, त्यो गर्न हुँदैन। दुईवटा तिनवटा पात झरेर पालुवा पलाउला यस्तो गरेर त्यस्तो खालको तरिकाले भनौँ न धेरै धेरै पात झाङ्गेर आउँछ।
झन् रुख झाङ्गिएर आउँछ।
झन् यस्तो भएर के के भयो, पुरै अभिव्यक्तिले के के भयो भन्ने कुरा त थाहा पाउनु हो नि गोविन्दजी। सारा त्यत्रो 2/3 जनसमर्थनको सरकार, प्रदेश सरकार, केन्द्रको सरकार पुरै गुमेर अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छौँ। सारा राज्यको सबै स्रोत साधन परिचालन गरेर जनतालाई समृद्धि दिने ठाउँमा व्यवस्थापन गरेको त्यही ठाउँमा थियौँ नि हामी। सारा कुरो त्यो सबै गुमाएर अहिले प्रमुख प्रतिपक्षको भूमिकामा हामी रहेका छौँ। कस्तो जनतालाई कस्तो म गर्लान् भनेर दिएको जनतालाई कस्तो अनुभूति होला?
त्यसमा दोषी किटान गर्दाखेरि तपाईँले गर्ने को हो? सबैलाई गाली गरेर पनि नहोला।
नहोला। एक नम्बर तुलनात्मक रूपमा दोषी दुइटैको छ। जिम्मेवार प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि भएको हुनाले पार्टी अध्यक्षले संयमित भएर के गर्नुपर्छ त नि। अब तपाईँ यही पार्टी विभाजनको कुरा गर्नुहुन्छ भने 75 जेठ 2 गते जाने भनेर अदालतले भनेको थियो, त्यो ठ्याक्क कुरा मानेर ल आउनु नि त के गर्नुपर्ने हो भनेर औपचारिक रूपमा सम्बोधन गरेर पूर्व प्रधानमन्त्रीहरूलाई पार्टीका सबै स्थायी कमिटीका सदस्यलाई बोलाएर ल गरौँ के गर्ने हो, उता माओवादीबाट पनि आउनुभएको छ साथीहरू, उहाँहरूलाई नि के कसरी व्यवस्थापन गर्ने, पार्टी ठुलो बनाम जाम, सरकारबाट पनि च्युत भइयो थियो, हेर्नुहोस् सत्ताच्युत भइयो थियो, तल तल पनि गएको थियो, ल कसो गरौँ भनेर भनेको भए त झन् यस्तो स्थिति त हुन्थेन नि। अनि 10 मुद्दे सहमति बनाउँदै ल यसरी पछि त्यस्तो त्यो ठाउँमा पुग्यो होइन।
त्यसो नभन्ने पार्टी अध्यक्ष केपी शर्मा ओली दोषी, यता माधव नेपाल पक्षकालाई लाग्ने होइन, यता तपाईँले भन्नुभएको पार्टीको अध्यक्ष जसलाई अहिले अलिकति दोषी देखाइरहनु भएको छ उहाँलाई पनि लाग्न सक्छ नि, आफ्नो हुँदाखाँदाको पार्टी होइन, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, उसलाई मत नदिएर विपक्षी मोर्चा बनाउँदै उतापट्टि हस्ताक्षर गर्दै जाने, तिनीहरू सही हुन् त त्यसो हो भने?
होइन, अब त्यो संविधानमा भए अनुसारको कामहरू गर्नु भएन, त्यसलाई ठिक ट्र्याकमा ल्याउनको निम्ति उहाँले त्यसो गर्नुभयो। अब केही केही साथीहरू त्यता जानुभयो, त्यसो गरेर भए पनि फेरि आफूले बनाएको पार्टी ल यसरी जाम भनेर फेरि पनि फर्कन पर्थ्यो, त्यसो गर्नु भएन। माधव कमरेडले पार्टी अर्को दर्ता गर्नुभयो, विभाजन गरेर होइन।
दोषी को हो भन्दा सबै दोषी,
सबै 100% एउटा सही, 100% एउटा सही, 100% अर्को सही हुन हुँदैन नि, केही बढी र केही घटी हुनसक्छ, केही बढी।
त्यो तपाईँको जवाफ यही हो कि के हो? बढी कुन कम कुन?
अब यस्तो यो त्यो हेरेर विश्लेषण गर्नु न, पार्टीलाई मुख्य पोस्टमा भएको बेलामा राम्रो तरिकाले सञ्चालन गर्न नसक्नु सुरु सुरुमा प्रमुख मान्छेकै भूमिका भयो, त्यसलाई पनि हामी पनि हिजो एक ठाउँमा प्रमुख भूमिकामा थियौँ, पार्टी बनाएको हामीले हो, अलिकति तलमाथि भएर यहीँ जुधौँला यहीँ लडौँला भनेर पार्टी फोरेर नगएको भए हुन्थ्यो, उहाँको पनि गल्ती भयो, जनताको चित्त दुखाउने काम गर्नुभयो, उहाँको पनि गल्ती भयो, दुवैजनाको गल्ती छ।
पार्टी व्यक्तित्वको टकरावले चल्छ अथवा व्यक्तित्वको मिलनले पार्टी मिल्छ कि त्यसमा नीति सिद्धान्तको कुरा पनि हुन्छ, आदर्शको कुरा हुन्छ, कार्यान्वयनको कुरा हुन्छ?
मुख्य रूपमा नीति सिद्धान्त र कार्यान्वयन व्यवहारको कुरा हुनुपर्ने हो। नीति सिद्धान्तकै मुख्य रूपमा हुनुपर्ने हो। त्यो चाहिँ अहिले अलिकति भएको देखिएन। अलिकति भनौँ न अपमान गर्ने, समान तरिकाको अवसर वितरण नगर्ने अनि विधि पद्धतिले नचल्ने कारणले नै यस्तो सिर्जना भएको।
तपाईँहरूलाई आरोप के लाग्छ भने माधव नेपालहरू व्यक्तिगत इगोका कारणले पार्टी फोरेर गए, तपाईँहरूका लिडरहरू भन्ने गर्नुहुन्छ, खास गरी तेस्रो तहका नेताहरूले हो। त्यो व्यक्तिगत इगो राख्नेहरूको पछि किन लाग्नुभयो तपाईँहरू यत्रो तहको मान्छेहरू अहिलेसम्म भन्यो भने के हुन्छ?
यहाँ चाहिँ लडे कहिले होइन अहिले चाहिँ उहाँहरू हामीहरू सहित त्यहाँ चाहिँ विधि पद्धति आचरण न्यायको निम्ति लडिरहेका थियौँ, न्यायको निम्ति लडिरहेका थियौँ। त्यहाँ पार्टीभित्र त्यो हुन स्थापित गर्न सकेको थिएन। पार्टीको जीवनमा विभिन्न समयमा विभिन्न सन्दर्भमा अधिवेशनहरू सम्मेलनहरू आउँछ अनि त्यस बेलामा अनि हामीले कसलाई अन्याय भएको थियो,
त्यति बेला कुरेको भए भइहाल्थ्यो त, बिचमै किन उचाल्नुभयो तपाईँहरू?
कसलाई अन्याय भएको थियो, किन उचाल्ने?
किन कित्ताकाँट गर्नुभयो?
अघि भनेको सुन्नु भएन तपाईँले उचालेर उचालिन्न के गोविन्दजी, यत्रो लिडरहरू जान्छन् होइन।
कित्ताकाँट किन गर्नुभयो तपाईँहरू? समूह बनाएर हामी यहाँ छौँ भन्दै हिँड्या हो नि, तपाईँहरू हिँड्या हो कि होइन?
हामीले जुध्यौँ नि, समूह बनाएर जुध्यौँ, अहिले पनि जुध्छौँ हामी, समूह बनाएर हिजो जुध्यौँ, फेरि होइन गलत कुरा त सुधार्न पर्यो नि, जुझ्न परेन गलत कुरा, कमिटीमा बसेर जुझ्न पर्यो, यो गलत भयो, पार्टी सबै मान्छेलाई जिम्मेवारी दिएन, पार्टी विधि अनुसार चलेन, विधान अनुसार चलेन, व्यक्ति हेरियो, सबै कुरा आफ्नो नजिकका आएका मान्छेलाई मात्रै नेता कार्यकर्ता हो भन्ने ठान्यो, यसरी चल्न हुँदैन।
फेरि पनि जुत्ने एमालेमै
हिजो भनेको यो होइन।
भनेको आउने अधिवेशनसम्म पनि पार्टी अध्यक्षले चाहे अनुरूप पार्टी चलाउन सक्नुहुन्न, किनकि तपाईँहरूले त्यहाँ अवरोध खडा गरिरहनुहुन्छ भन्ने हो।
हामी चाहिँ उहाँ पनि सहमति हुनुपर्छ। अहिलेसम्म यत्रो विध्वंस भयो, यत्रो गइसक्यो, विधि विधान पद्धतिले चल्नुपर्छ भनेर 10 बुँदे सहमति गरेका छौँ। हिजो पनि हाम्रो प्रदेश कमिटीको बैठक भयो। अब यसलाई आधार मानेर 10 बुँदे सहमतिलाई अगाडि लैजाने गरी विधि विधान विधानमा उल्लेख भएका विषयहरूलाई कार्यान्वयन गर्ने गरी जानुपर्छ भन्ने कुराहरू भए। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हिजो बैठक बसेको छ। भयो कि भएन?
हिजो तपाईँहरूको पार्टीको कानुन व्यवसायीहरूको एउटा बैठक रहेछ होइन? तपाईँहरूको पक्ष जुन तेस्रो धारको नेताहरूले त्यसलाई रोक्नुहोस् भन्नुभयो, पार्टी अध्यक्ष त जानु भएन, कोही पात्र पठाउनु भयो, कार्यक्रम रोकिएन होइन? अन्य ठाउँहरूमा पनि त्यस्ता खालका कुराहरू आउँछन्।
त्यस्तो गर्न हुँदैन, सहमति अनुसारै जानुपर्छ। जाने हो भने लडिरहने हो, त्यहाँ लड्नुपर्छ, भन्नुपर्छ। अब त्यस्ता कुराहरू सच्याउन पर्यो। उहाँले भनेको समझदारी
तपाईँहरू लडिरहने कि सङ्गठन बनाउनुतिर लाग्ने? अब पनि
सङ्गठन नै बनाउने जन यस्तो पक्षमा विधि विधान आचरण सही आचरण भएका पक्षमा तपाईँको जनमत बनाउनुहोस्, यसरी लड्नुपर्छ भने सङ्गठन पनि तल बनाउने, तलका कार्यकर्तालाई भन्ने, उहाँले पनि विश्लेषण गर्न सक्नुहुन्छ नि त, कसले विधि पुर्याएर काम गर्यो, कसले गरेको छैन, कसले व्यक्तिगत रूपमा।
साँच्चै के भन्छन् तपाईँको कार्यक्षेत्रका जनता, पार्टी कार्यकर्ताहरूले?
उहाँले आम रूपमा पार्टी विभाजन भएको गलत भयो भने अनुसारको जनतालाई बाचा गरे अनुसार काम गर्नु भएन भन्नुहुन्छ।
हो,
हो, त्यही भन्नुहुन्छ।
त्यो जनतालाई बाचा गरे चाहिँ त तपाईँहरूको सिङ्गो हेर्नुहोस् त, महानगर मात्रै होइन, अरू तिनवटा स्थानीय तहमा पनि नेतृत्व दिएर होइन, सङ्घमा नेतृत्व पठाएर प्रदेशमा नेतृत्व पठाउँदा के भयो भन्यो भने के भन्नुहुन्छ?
हो, देख्नुभएको छ नि त के भयो भन्ने कुरो त उहाँले हामीले यसो भयो भनेर भन्न जानुपर्छ त, सबै थाहा पाउनुभएको छ उहाँले।
हो, राम्रै गर्नु भएको छ भन्नुहुन्छ,
गलत भयो, गलत भयो, गलत भयो, राम्रो धेरै धेरै सेवा सुविधा दिन नसकेका भएदेखि दिन पर्यो, त्यो पनि नगरेको भए सच्याउन पर्यो।
गलत भयो भन्नुहुन्छ?
अब सत्य एउटा कुरा भएर त्यही कुरा हो, सत्य त्यही हो जीवनमा, तपाईँको जीवनमा त हुन सक्दैन गोविन्दजी। एउटा के कुरा गर्छु भने त्यही कुरा हुन सक्दैन। यत्रो पार्टीभित्र अब एकजना असल मान्छे असल कार्यकर्ता पठाउन यत्रो थुप्रो समुद्रमा एउटा मान्छेलाई रोजेर पठाइयो 5 वर्षलाई, त्यो मान्छे रोज्ने बेला भन्ने बेला ठिकै थियो होला, त्यहाँ गर्दाखेरि बेठिक गर्न सक्छ होला, राम्रो गर्न सकेन होला होइन, फेरि अर्को पटक गरौँला। पार्टीभित्र पनि त्यही हो। अहिले पनि पार्टीभित्र हेर्नुहोस्,
कास्कीले 3वटा सांसद पठायो केन्द्रमा, तिनैजना मन्त्री हुनुभयो होइन?
हजुर,
दुखद क्षेत्र नम्बर 2 रविन्द्र अधिकारीको देहावसान भयो, फेरि उपचुनाव गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ होइन? तर पनि कम्युनिस्टहरूलाई दिएको यो खालको रिजल्ट दिए, उत्साह भरेर जाने ठाउँमा तपाईँहरू त फेरि निराशा पोख्दै जाँदै हुनुहुन्छ
गलत भयो, बेठिक भयो, यस्तो गर्न हुँदैन थियो, सम्झनु पर्थ्यो। हामीलाई दूर दराजका जनताले, श्रमजीवी जनताले, दुःख गरेर खाएका जनताले हामीलाई भोट हाल्नुभएको, हामीलाई अलिकति मान मर्दन थोरै तलमाथि सरे यताउता सरेर पनि यो पार्टीलाई एक ढिक्का एकै बनाएर जानु पर्थ्यो, जुन जनताको खुसी थियो, जनताले राम्रो मानेको छैन।
होइन? पार्टी विभाजन बाहेकका काम जति गर्नुभयो त्यसमा सन्तुष्ट हो कि होइन तपाईँ?
जति गर्नुपर्ने थियो त्यति गर्न सकिएन। सरकार स्थानीय तहदेखि केन्द्रसम्म प्रदेशसम्म अब नयाँ संरचना भएर पनि होला होइन, जति जनताले अपेक्षा गरेका थिए कम्युनिस्टहरूले अहोरात खटेर अनेक गरेर गर्न त गर्नुभयो होला जनप्रतिनिधिले।
त्यो अपेक्षाकृत काम गर्ने कुरामा तपाईँहरूले भाँजो हाल्नुभयो, पार्टीभित्र यसो गरौँ भन्दा पनि छैन, उसो गरौँ भन्दा पनि छैन।
होइन होइन, अब त्यस्तो त पार्टीभित्र त पार्टीको पार्टी सिस्टममा त पार्टीले भनेको कुरा त गर्नु पर्यो नि त, पार्टीमा छलफल गरेर ठुल्ठुला कुराहरू पार्टीमा छलफल गरेर गर्न पर्यो, यो गरिन्छ त्यो गरिन्छ, यसो गरौँ त्यो गरौँ भन्ने कुरा गर्न पर्यो। अनि त्यहाँबाट पार्टीमा गएका मान्छेहरू निर्वाचित भएका सबै मैले गरेर निर्वाचित भएका पनि अरू कसैको योगदान छैन, म नै हुँ सबै थोक ठान्ने ठुला माथिदेखि तलसम्म, अनि सरसल्लाह नगर्ने केही नगर्ने, अनि गर्न सकेन भनेर यसो हामीले भाँजो हाल्यो भनेर हुन्छ, सल्लाह पनि गर्नु पर्यो। सबै यो गरेको मलाई निर्वाचित गरेको पार्टीले हो, कामको दोष अवदोष पनि पार्टीले लिनुपर्छ, के गरौँ भनेर सल्लाह त गर्नु पर्यो नि त। ठुल्ठुला कुराहरूमा त बनाएको त पार्टीले हो। एउटा जुनसुकै प्रमुख मेयर, प्रधानमन्त्री, मुख्यमन्त्री त एउटा व्यक्तिको परिणत त हो कि नै होइन, सङ्गठन पार्टी लाएर भएको हो, सबैले जवानी बसेर ल यसो गरौँला भनेर भएकै हो। त्यसो भएको हुनाले त्यस्तो खालको तरिका अवलम्बन गरिएन एउटा कुरा। अर्को कुरो पार्टी एकताको निम्ति लागि एकता हुँदै भएन हेर्नुहोस्, अनि कमिटी नै फर्मेसन भएन, तल तल त कमिटी नै बन्ने, छलफल गर्ने, त्यो ठाउँमा पुग्ने वातावरणै बनेन। जब निर्वाचित भइयो अनि कमिटीको
तपाईँहरू नेताहरू चाहिँ चलायमान होइन, एक थरी प्रतिगमन भयो भन्ने, अर्को थरी एकदम राम्रो अच्छा गरेका छौँ भन्ने गर्नुभयो होइन?
तल तल त्यो प्रतिगमन त पछि नै हो गोविन्दजी, 2-3 2.5 वर्षपछि प्रतिगमन भएको।
हो,
तपाईँले आकलन गर्नुभएको छैन, कस्तो कुरा गर्नुहुन्छ, सुरुदेखि यस्ता कुरा नगर्नु न। प्रतिगमन भएको 2.5 वर्षपछि हो। त्यस्तो गर्दै गर्दै जाँदा, काम गर्दै गर्दै जाँदाखेरि त्यो ठाउँसम्म पुगियो होइन। अब पार्टी चाहिँ निर्वाचन भइसकेपछि पार्टी चलायमान नै भएन, जिम्मेवारी पनि त्यस्तै तरिका भएन, माथिदेखि तलसम्म कमिटी बनेन, खुट्टा टेकेन। अब निर्वाचित जनप्रतिनिधिले यिनी कसलाई फेरि सोध्ने, कमिटी फर्मेसन नभइसकेपछि कसरी छलफल गर्ने। एक त अब उहाँहरू पनि बल्ल कोही कोही धेरै स्थानीय निकायमा पनि धेरै समयपछि निर्वाचन भएको थियो, प्रदेश पनि नयाँ संरचना हो, कसरी कहाँ सोध्ने, राम्रै गर्छु होला ठिकै गर्छु होला हिँड्नुभयो, संरचना पनि थिएन, बनिसकेको थिएन नयाँ ठाउँमा। त्यसो भएर हुँदै नभएका भन्ने होइन, विकासका पूर्वाधारहरू केही केही भएका छन्। हामीले जनतालाई सम्बोधन गर्नुपर्ने संविधानमा उल्लेख भएका विषयहरू शिक्षा, स्वास्थ्य, रोजगार यस्ता कुराहरू को सन्दर्भमा हामीले धेरै कुराहरू सम्बोधन गर्न त्यस्तो सकिएन, तर पूर्वाधारका कामहरू भए
ठिकै छ। लोकतन्त्रमा राजनीतिक दलहरू बलिया बन्नुपर्छ, त्यो विचारका आधारमा, सिद्धान्तका आधारमा होइन, इथिक्सका आधारमा होइन।
हो, त्यही बनाउन खोजेको।
त्यो बलिया राजनीतिक दलहरूको प्रतिस्पर्धाले नै लोकतन्त्र बलियो हुन्छ, सुन्दर हुन्छ, जनताका अपेक्षा पुरा हुन्छन् भनिन्छ। त्यो दल बलियो बन्ने कुरा, तपाईँको दल बलियो बनाउन तपाईँ लागेको, अरूको दल अरूले बनाएका इथिक्समा चलेका र ती दलहरूको प्रतिस्पर्धाले राम्रा मान्छेहरूले राम्रो सेवा गरेको देख्ने जनताको चाहना हो। जे जसो भए पनि आगामी दिनमा त्यसरी जान सकोस्। शुभेच्छा यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको कुरा र मेरो कुरा मिल्यो, त्योतर्फ शुभेच्छा गरौँ। जनता र कार्यकर्ताले पनि खबरदारी गरौँ, एउटा पक्षमा लाएर बेठिकलाई पनि सही, सहीलाई पनि बेठिक भन्नेतर्फ नलागौँ, मेरो अनुरोध छ, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य सीता गिरी ओलीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।